So hello guys, welcome to my YouTube channel. अनि म चाहिँ अब पारी गगनगौडा जान लाग्यो मम्मीको यसो चेक साट्न। अनि म चाहिँ यता कपिल दाईलाई नि भेट्छु होला। सो अनि बाइक छैन, बाइक बिग्रेर एक्लै बाटोमा टुइँ टुइँ, घाम पनि यस्तो होला, घाम न घाम, घाम लास्टै ला। अनि घाममा ठिस भइरहेको म। बिहानमा जाडो हुन्छ, अनि दिउँसोमा यस्तो घाम लाग्छ नि, अहिले 12:30 बजेको घाममा हिँड्नुपर्छ नि, यस्तो घाम लाग्छ नि। अब दिउँसोमा चाहिँ लास्टै गर्मी हुन्छ कि होइन। अनि म चाहिँ यस्तो चप्पल सप्पल लाएर ट्याक्क चट्ट पारामा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो बाटो बन्दैछ, बाटो कहिले बन्ने थाहै छैन। सो अनि आज चाहिँ यहाँ यो नयाँ पुलको उद्घाटन अरे, अनि त्यही भएर म चाहिँ अनि ट्याक्क पारी जान लागेको फाइनली। अनि यता मैले यहाँ सुशील दाईलाई भेटिसकेँ।
Welcome to Mister Santosh Vlog. के छ हालखबर?
ठिक छ दादा एकदम।
कहाँ हुँदैन लहर लहर यो घाममा।
पारी जान लागेको दाइ। के आज नयाँ पुलको उद्घाटन हो?
कहाँ उद्घाटन हो?
कहिले हो उद्घाटन?
अब यहाँ एकादशी हुँदैछ, अब त्यति बेला यो उद्घाटन। सबैजनालाई अब आउँदै गरेको यस 2082 सालको हरिबोधिनी एकादशीमा स्वागतम भन्न चाहन्छु अहिलेदेखि होइन।
हाम्रो दाइ चाहिँ यहाँ हाम्रो क्लबको
सदस्य।
हाम्रो क्लबको सदस्य। अनि यता यहाँ पुलमा काम हुँदैछ। अस्ति नै चाहिँ यो पुल भत्केर फेरि नयाँ बनाएको पुल हो। यत्रो सिँढी उक्रिँदा उक्रिँदा लास्ट थकै लाग्यो। अनि मलाई है यत्रो बाटो हाम्रो घर पारिबाट त्यत्रो हिँड्नुपर्छ। यो सिँढी लास्टै उफ, घाम पनि त्यस्तै, टाउको पनि लास्टै इची लाग्यो यार। भर्खर नराको टाउको तातेर पड्केला जस्तो भयो। है है है, अब तिहारको लागि चाहिँ फुल चाहिँ हेर्दा खतरा फुलेछ कि होइन। म चाहिँ एउटा फुल टिप्छु। यहाँ चाहिँ फुल चाहिँ बबालै भएछ कि। सो त्यही नै हो। अब म एकैचोटि गएर तालचोकमा भेट्छु। अनि तालचोकमा भेटेर त्यो चेक साट्नु छ। अनि कपिल दाईलाई फोन हालेर कपिल दाई आउनुहुन्छ तालचोकमा, म चाहिँ ठुलाकोट जाने भनिरहेको आज दाइसँग। अनि भिडियो सिडियो बनाइन्छ। थाकियो, स्याँ स्याँ भयो। आजभोलि हिँड्न नसकिँदो रहेछ बाइक नभएपछि त। त्यो साधनमा हिँडिराख्ने बानी भएर होला नि, साधनमा हिँडिराख्ने बानी भएपछि त हिँड्न त लास्टै गाह्रो हुँदो रहेछ। अय्यो ल गाइज, म चाहिँ सिधै तालचोक गएर भेट्छु तपाईँहरूलाई। अनि तालचोकमा ब्याङ्कमा गएर चेक सेक मम्मीको चेक साट्न छ। अनि आजको ट्रिप चाहिँ कहाँ हुन्छ म त्यो पनि देखाउने छु दाइसँगको भ्लग। सो हामी चाहिँ कपिल दालाई भेटेर यहाँ ठुलाकोट आयौँ। अनि हामी अब टावर धरहरा हेर्न सक्नुहुन्छ। अनि कपिल दाई र म चाहिँ आज माथि सोध्नु न दाइ, यहाँ माथि जान के गर्नुपर्छ हो? सो अब हामी भर्याङ चढ्दैछौँ दाइ र म चाहिँ। गरौँ न गरौँ।
1, 2, 3, 4, 5, 6, 7, 8,
डर लाग्ने। कति? डर लाग्ने यार यस्तो चढेर तलबाट भिड। ल गाइज, हामी ढलाएर चढिसक्यौँ अहिले चाहिँ। अनि यहाँको
23 रहेछ बाबु सिँढी, 23।
भ्यू बेङ्नास्थल है, त्यो चाहिँ बेङ्नास्थल।
यहाँबाट सातवटै ताल देख्छ भन्छ बाबु तर। ओए, कुन हो यो बेगनासताल भने?
कुन ताल हो रे?
कुन हो यो?
बेङ्नास्थल हो नि।
होइन?
अँ।
मेरो घर पनि देख्छ बाबु। मेरो घर चिनाएको नि म। खै, उयो हो क्या। जुम गरेर मेरो घर हेर्नु है त्यो। खै, यहीँबाट।
उयो देखेको बिचको।
खै, झ मेरो घरै देखाउँछु क्या म, हेरै। यहाँनिर हो क्या। के हेरे भयो रोड हेरै।
रोडमा?
यो ढलान गर्दैछु नि।
अँ।
यही हो मेरो घर।
सो यो चाहिँ बेगनास ताल, अनि यो चाहिँ दिपाङ ताल, अनि यो ठुलाकोट भन्ने ठाउँमा यस्तो भ्यू हेर्न सक्नुहुन्छ। बबालै छ होइन है?
कति दिन भइसक्यो आउने भनेको यार।
सो अनि यता चाहिँ टावर, यो ठाउँलाई ठुलाकोटै भन्छ है।
ठुलाकोटै हो क्या। यति गरेर नि।
सो अब हामी चाहिँ यहाँ भिडियो सिडियो बनाउने हुन्छ। अनि दाइलाई म ट्याक्क माइक यस्तोमा राख्नु।
यो त ठुलो भयो क्या। ओइ हुड खोल्नुपर्छ क्या?
लास्ट होइन, के लाउनु भयो भित्र?
हुड खोलौँ। टी सर्ट होइन, मेरो भिडियो एउटामा आउँछ नि सब टी सर्ट, त्यही हो क्या भिडियोमा।
यस्तै हो ए। सो यहाँ घुम्न आउनेहरू चाहिँ एकदम रमाइलो, यो ठाउँ चाहिँ रमाइलो हुन्छ।
ओ यहाँनिर चाहिँ बाबाले हुन्छ बच्चे। ओइ हो यहाँनिर त अनि भिडियो गरेछ भने ट्याक्क हुन्छ क्या।
सो अब हामी चाहिँ अनि भिडियो सिडियो बनाएर यहाँबाट निस्किन्छौँ। अनि निस्केर अनि तल गएर अनि खाजासाजा खान्छौँ। अनि दाइ र म चाहिँ अनि आजको घुमघाम।
कति अचम्मका हुन्छ नि मान्छेहरू, टाइम पास गर्नेलाई विश्वास गर्छन् अनि माया गर्नेलाई इग्नोर।
वाह मेरो दाइ। हामी चाहिँ यहाँ अब फोटोसोटो भिडियो सिडियो खिचेर चाहिँ दाइ र म चाहिँ निस्क्यौँ। अनि यहाँबाट यस्तो सिँढी झर्दैछौँ। डर लाग्छ त यार यस्तो झर्नु त यार। ओके। अनि यहाँ चाहिँ अब हामी निस्किसक्यौँ। यहाँ आएर खानेकुरा किनेको, यो फेन्टा किनेको, फेन्टालाई चाहिँ 110 अरे यार। लेजलाई त कति पऱ्यो? लेजलाई 110, यसलाई 60। अनि लास्टै महँगो यो खाना चाहिँ यहाँ चाहिँ 90 रुपियाँको माल 110 रुपियाँ यहाँ किन्दा त लास्टै घाटा हुँदो रहेछ नि यहाँ खाना त है। अनि यहाँ हाम्रो दाइ, यही हो ठुलाकोटको धरहरा हेर्न सक्नुहुन्छ, धरहरा।
धरहरा भयो ट्याक्क आउने होइन,
अनि ट्याक्क भ्यू भयो नि।
देख्छ एयरपोर्ट सेयरपोर्ट, दुकानपाट रुपताल पनि देख्छ, बेगनासताल देख्छ, अरू एयरपोर्ट देख्छ नि यहाँबाट यतातिर नयाँ एयरपोर्ट।
एयरपोर्ट यता होइन र? अनि यता हामी अब दाइको बाइक चाहिँ यहाँ छ। अनि आज यसो झ्याउ लाएर घर बस्न डुल्न आइदिएको। तो अब चाहिँ हामी यहाँ खाजासाजा खाएर निस्किसक्यौँ। अनि दाइले यहाँ बाइक निकाल्नुहुन्छ। अनि यहाँबाट गएर अब हामी चाहिँ टाइगर टप जानेछौँ। अनि आजको घुमघाम टाइगर टप गएर है 110को। ओइ म्या चल्नै मिलेन यार।
हेरेन बाइक टाइट भएर।
ल अब हामी निस्क्यौँ, bye bye guys.
Bye bye धरहरा बाई बाई बाबु।
यो ठुलाकोटको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ होइन। अनि
अब लोकेसन चाहिन्छ भने पनि देखाउन सक्नुभयो।
हामी लोकेसन पनि पठाइदिन्छौँ होइन, भिडियो सिडियो गरेर लोकेसन हालिदिन्छौँ। हिमालय यस्तो बवाल देखियो कि यहाँबाट त है।
यहाँ आज कुहिरो लाएर बाबु, नत्र भने बाबा हुन्छ क्या बाबालाई।
आज हिमालय होइन, सो बाटो चाहिँ अलिकति अफरोड छ।
थोरै मात्रै 100 मिटर मात्रै, नत्र सबै पिचै पिच हो।
थोरै अफरोड छ बाटो चाहिँ, नत्र सबै पिचै पिच। यहाँको सुट चाहिँ सकियो। अनि एकैचोटि अब टाइगर टप गर।
टाइगर टपको चाहिँ रुख चाहिँ छैन अहिले होइन, सम्झना स्वरूप जे भयो नि देखाइन्छ, अस्ति मात्रै भन्छ है।
जे भयो नि टाइगर टप टाइगर टप नै हो, सबैले टाइगर टप टाइगर टप भन्नुहुन्छ। अनि हामी चाहिँ अब टाइगर टप गइन्छ। अनि त्यसपछि अनि त्यहाँ गएर नि एकछिन भिडियो सिडियो फोटोसोटो सुट गरिन्छ। अनि अरू चाहिँ के भन्नु होला है, अब एकचोटि वहीँ गएर भेटौँला। सो त्यहाँनिर बाटो चाहिँ यही हो, घुम्ती घुम्ती छ।
टर्निङ छ। अब नयाँ मान्छे कोही आउँदै हुनुहुन्छ भने एकदम विचार गरेर आउनु होला, किनकि उकालो छ बाटो अनि टर्निङ पनि छ होइन। नयाँ मान्छे आउँदै हुनुहुन्छ भने एकदम स्लोमा आउनु होला। जब झर्दाखेरि पनि होइन, झर्दाखेरि एकदम ठाडै हुन्छ, ओह्रालो हुन्छ। सो तपाईँहरू आउने बेला पनि बिस्तारै आउनु होला, अनि जाने बेला पनि बिस्तारै आउनु होला। हतार नगर्नुहोस् होइन, यो भिडभाड हुँदैन धेरै होइन। सो घुम्न आउँदाखेरि हतार नगरिकन तपाईँहरू हुन्छ नि बाइकमा चाहिँ बिस्तारै आउनु पऱ्यो है। त्यही नै भन्न चाहन्छु गाइस।
सो अनि यहाँ तिहारलाई फुल चाहिँ यस्तो बवालले फुल्यो है। ल यो चाहिँ कालिका बजार हेर्न सक्नुहुन्छ, कालिका बजार हेर्दा यस्तो हो।
हल्का
पछाडि चाहिँ हाम्रो मामा हुनुहुन्छ।
ल यस्तो गाडी
ल बेगनासताल बस पनि फाइनली हामी भेट्यो। यो चाहिँ कालिका बजार। सरो
ओ विवेक होइन,
ओ super dad, how are you?
शुभ दाइ नि छ।
जाउँ न यसो भेटौँ।
शुभ दाइ, ल ल ल बोल, यहीँ बोल, कहाँ जाने हामीले भेट्न यहीँ आउँछ।
अनि यहीँ आउँछ नि।
यहाँ सुपर ड्याड,
हाल्छ र भिडियो।
हाम्रो सुपर ड्याड यहाँ आइसक्नु भयो।
कहाँ भेट
ल हाम्रो सुपर ड्याडलाई फाइनली भेटियो, हाम्रो सुपर ड्याडलाई। ओ
कोल्ड ड्रिङ्क्स पनि खुवाउनु दाइलाई,
लन्डन
पुरा भाइरल भाइरल होइन त खाने।
खानु खानु जुठो होइन के, जुठो होइन किन होला हाम्रो जुठो भनेर होला नि नखाएको उनीहरूले।
माया पर्छ।
अनि
ल भाइरल भाइरल।
आज यता काली हो दुईजना हो,
यो होइन अर्को
कहाँ गयो त्यो उस गाईघाटी
गाडी
सुधुर। हाम्रो ड्याड चाहिँ टिकटक चाहिँ खक्का बनाउँछ क्या, त्यही लाग्छ कि ड्याड लाग्छ ड्याड।
हामीलाई यसो गरे हुन्थ्यो। हामी
अब चाहिँ हामी यहाँबाट टाइगर टपको उकालो लाउन सुरु भयो। यताबाट आयो भने विजयपुरबाट आउनुहुन्छ, यताबाट आयो भने कालिका हुँदै हामी अझै उकालो लायौँ अहिले चाहिँ।
थोरै अफरोड छ है, त्यही पनि राम्रो छ बाटो, यहाँ चाहिँ ढुक्कले आउन सक्नुहुन्छ। त्यही हो, अब चाहिँ हामी टाइगर टपमा लगेपछि सरप त्यही नै हो।
ल हेर न
हेर्नु गर्नु भिडियो है, बाटो अहिले अलिक सग्लो बनाएको छ नि
बाटो त अस्ति नै हो कि हामी आउने बेला।
हो।
अस्ति नै हामी आउने बेला यतिको बनाएको बाटो, यो बाटो साटो खन्दै थियो क्या हामी आउने।
को को आउँथ्यो त्यसमा फेरि
हामी रिजर्भ आएको थियौँ क्या गाडी लिएर।
हो? म त एकचोटि बाइक लिएर आएको म्याक्स पाउन्ट हुँदै, अनि त्यो बेला भर्खरमा आएको
ए
तर राम्रो छ बाटो, सानो गाडी पनि आउँछ आनन्दले, स्कुटरहरू गाडी सब आउँछ,
बाटो त पहिलाको पहिलाको भन्दा राम्रो छ क्या बाटो चाहिँ।
बाटो एकदम राम्रो रहेछ।
हामी यहाँ पिकनिक आएको थियौँ कि।
त्यो होला जस्तो लाग्छ। घर किन्न पऱ्यो है, घर रुख चाहिँ गएको क्या यार, टाइगर रुखहरू काट्यो यार यो यार।
अघि रुख भत्कायो है टाइगर टपको, त्यही रुख भएर दामी देखिरहेको पहिला होइन, अनि टाइगर टपको बुटो चाहिँ भत्काइदियो।
अनि अब भन्छ भने भाँचियो बुढो भएर एक्सपायर भयो।
भाँच्यो।
ए फर्स्ट यहाँ हाल्नुपर्छ रहेछ, मलाई अल्छी लाग्यो जस्तो भयो।
सो यही हो टाइगर टपको भ्यू यता तल।
पुरा गर्न
सो अब हामी यहाँ दसैँको पिङ खेल्दैछौँ है, दसैँको पिङ।
दसैँ तिहार होला नि। म चाहिँ
अब तिहारको पिङ सर म चाहिँ यहाँ पिङ खेल्छु है। दाइ उठेर हानौँ कि बसेर हानौँ?
म दसैँमा नि खेलेको छैन तर बाबु
हो म अनि दसैँ खासै खेलिनँ नि दाइ, त्यो घुमाउने चौरेल पिङ के त्यो पिङ चाहिँ खेलेको थिएँ।
धेरै वर्ष
अनि यो पिङ त छड्के जाँदो रहेछ यार
मैले त भेट्दै भेटिनँ त्यो यताबाट गर्नुपर्छ होइन त्यो।
है, छड्के जाँदो रहेछ यार। ला अन्त क्या नि हो ए
यो मान्छे यो चाइनिज मान्छेले बनाएको
यो पिङ त छड्के छड्के जान्छ त यार, किन हौ यस्तो भन।
किन हो?
यो पिङ हाल्ने मान्छे झ्याप भएर हाल्यो जस्तो यार।
मलाई त्यस्तो लाग्यो।
यो पिङ हाल्ने मान्छे चाहिँ, यो पिङ हाल्ने मान्छे झ्याप भएर हाल्यो है।
यहाँबाट गर्न, यहाँबाट त्यस्तो लाग्दाखेरि
दसैँ यहाँ दह्रो फुत्ला खान्छ क्या। ए यहाँ त जाने रहेछ सर, र यहाँ त जाने रहेछ नि त।
अनि मैले
फेरि आएको तल चाक ठोक्यो भने त छाला छाला खुइलिन्छ, हड्डी सड्डी भाँचिन्छ। पालो यहाँ
तर चढ्नै सक्दैन होला बाबु, कहाँबाट चढ्ने?
पिङ त धेरै धेरै लामो भयो क्या, त्यो तलपट्टि ठोकिन्छ क्या है। कपिलाई कस्तो महसुस भयो भइ छोड्दा?
बवालै भएन। फर्स्ट टाइम हो यार, दसैँमा पनि छोडेको थिएन बाबु यार, धेरै वर्ष पनि छोडेँ यार, तर मजा हुँदो रहेछ।
म पनि दसैँमा त्यो अर्को घुमाउने पिङ खेलेको थिएँ, यो त्यो खेलेको थिइनँ क्या हो।
मैले त भेटेन क्या त्यस्तो पिङ त।
ए यहाँ पिङ सिङ खेलेर निस्क्यौँ, यहाँ निस्क्यौँ। अनि अब त्यहाँ गएर चटपट सटपट खाइन्छ। अनि पिङ यहाँ छ, अब हामी त्यहाँ गएर चटपट सटपट खाइन्छ एकछिन, अनि निस्किन्छ हामी चाहिँ। ल यस ठाउँ चाहिँ एकदम रमाइलो छ कि है, हावा सावा सर मिठो।
एकदम आएर बस्नु, हेर्न गर्लफ्रेन्ड लिएर आउनेहरू किन बसिहाल्यो, मलाई शर्म लाग्यो बाबु,
अनि त्यो भएर हामी चाहिँ निस्किहाल्यौँ। यहाँ डेटिङ आएर रहेछ
शर्म लाग्यो। सिङ्गल मान्छे आएर यहाँ कहाँबाट रहन्छ नि बाबु, होइन?
अनि हो। अब हामीले चाहिँ यहाँ चटपट खाइएन, हामी चटपट चाहिँ तल गएर खान्छौँ।
यहाँ कुरै मिलेन।
यहाँ अब हामीले जे काम ल्याएको त्यो काम चाहिँ भएन। अब हामी तल गएर चटपट सटपट खाइन्छ अनि एकछिन, अनि त्यसपछि अनि घरतिर होइन है, त्यसपछि घरतिर छोटो मिठो रमाइलो भनेको यही नै हो कि कसो है।
त्यही हो, घुम्नु पऱ्यो।
अनि
आउनु त लाग्यो, हतार गरेर आउनु भन, त्यो गर्लफ्रेन्ड लिएर आएर त्यो कुना पस्यो भने चाहिँ हुन्छ नि, त्यो अरूलाई देख्नेलाई हामीलाई देख्नेलाई धरी लाज भयो क्या। सो हुन्छ नि, लिएर त आउनुहोस्, नलिएर आउनु त्यो भयो होइन।
भन्नेलाई भन्दा देख्नेलाई लाग्छ क्या।
सो अलिकति चाहिँ विचार चाहिँ गर्नै पऱ्यो होइन।
आउनुहोस्, आउन त रमाइलो गर्नुहोस् होइन। अब हुन्छ नि कतिपय या तपाईँहरू आउँदा तपाईँहरूलाई चिनेको मान्छे पनि आउन सक्छ होइन। त्यति साह्रै लापरवाही चाहिँ नहुनुहोस् भन्न चाहन्छु। सो अघि चाहिँ मैले दुई तिनजना भाइ बहिनीहरूलाई देखेँ होइन, उहाँहरूलाई देखेर चाहिँ मलाई नै लाज लाग्यो होइन। सो त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनु होला। जस घुम्नु चाहिँ पर्छ, रमाइलो गर्नुहोस् होइन। छुट्टीको बेला नै हो घुम्ने, सिजन नै यही हो घुम्ने होइन, जता सकिन्छ। अहिले त धेरैजना मान्छेहरू घान्द्रुक र हुन्छ नि मुस्ताङतिर यताउतिको टुर छ, जहाँ जति सक्नुहुन्छ त्यो घुम्ने हो। घुम्न पनि त्यो त्यति साह्रै घुम्ने भनेर नि हुन्छ नि, हग्नेलाई भन्दा देख्नेलाई चाहिँ नगरिदिनु होला भन्न चाहेँ मैले चाहिँ नि।
मलाई चाहिँ दाइ उस जान मलाई तिलिचो।
तिलिचो कहाँबाट पुगिँदो रहेछ?
तिलिचो जान मलाई मनाङ, मनाङमा नि अहिले त बवाल भयो नि।
मनाङ त नि दामी भयो।
तिलिचोहरू जान मन लाग्छ मलाई, मनाङ जान मन लाग्छ। तल जान यता है।
ए घर त यो पो रहेछ बाबु, चिने मैले घर, घर चिने, घर चिने, यो रहेछ घर।
पर चाहिँ भ्यू यस्तो देखिन्छ बवाल है।
बवालै देखिन्छ क्या।
यो चाहिँ उता चाहिँ पोखरा भ्याली।
सिलिङ्गे बाबु।
हँ?
यो ठाउँको नाम चाहिँ सिलिङ्गे हो।
यसलाई सिलिङ्गे भन्छ है।
हामी चाहिँ अलिक सिलिङ्गे गर्छौँ। त्यहाँ त्यही अनुसार पनि धेरै कटेज सटेज रेस्टुरेन्टहरू लजहरू बिस्तारै बिस्तारै भइरहेको छ होइन।
बिस्तारै बिस्तारै।
बस्नको लागि पनि व्यवस्था छ, तपाईँहरू आउन सक्नुहुन्छ। बाटो ठिक छ, पिच बाटो छ। अब हामी चाहिँ निक्लिन्छौँ विजयपुर होइन, विजयपुर निस्किने बाटो हो यो। तपाईँहरू पोखराबाट आउँदै हुनुहुन्छ भने चाहिँ ट्याक्क विजयपुरबाट अब पास लाग्न सक्नुहुन्छ। हामी चाहिँ फर्किँदैछौँ। अब हामी चाहिँ अब विजयपुरमा निस्किन्छौँ, विजयपुर।
विजयपुर निस्केर अनि एकचोटि त्यहाँबाट चाहिँ हामी त्यहाँ बाटोको अवस्था चाहिँ के छ, धुवा धुलो लास्टै के यो बाटो है। बरु यतातिर हिँड्न कस्तो आनन्द छ, उतातिर त त्यो बाटो के धुलो लास्टै के अरे, गाडीमा हिँडेर नि लास्टै धुलो धुलो हुन्छ यार।
गाडी चलाउनु पऱ्यो हुन्छ जस्तो लाग्छ।
अनि त्यो बाटोले त उडाइ बनाउँछ है।
मलाई गाडी चलाउनु मन लागेन बाटोले गर्दा।
त्यो कपाल त जरेर लास्टै ककराको हुन्छ अहिले यस्तो
डेडलक बनाउनु पर्दैन बाबु, एउटा कुरो चाहिँ फाइदा। बाबु, तँलाई यस्तो बाटोमा हिँड्न चाहिँ एउटा कुरो फाइदा छ नि, तँलाई थाहै भएन।
अँ भाइ।
यो गाउँतिर हिँड्दाखेरि न चेकिङ हुन्छ, होइन, न पछाडिबाट कसैले हान्ला भन्ने डर।
केही हुन्न।
आफू चाहिँ केयर हुनु पऱ्यो टर्निङमा होइन, अरू भनेको ठिक छ, तर यस्तो बाटोमा चलाउने आनन्द हुन्छ।
सिधै हाल्दिनँ, सिधै।
यता पनि छ बाटो?
अँ अँ।
छ भने यताबाट जाऊँ। म यताबाट गएँ।
अब चाहिँ हामी हाइवेमा निस्किसक्यौँ, विजयपुर हाइवे। हामी यता विजयपुर आइसक्यौँ। यो रोड चाहिँ बाटो चाहिँ यो सरल छ, हेर्न सक्नुहुन्छ। सरल बाटोमा टक्क गाडीहरू टक्क हिँडिरह। अनि टक्क त्यही नै हो। अनि एकछिनपछि चाहिँ म चाहिँ अब राजन दाईलाई भेट्छु। अनि कपिल दाई र म चाहिँ पाल्चोकमा छुट्टिन्छौँ। कपिल दाई चाहिँ अनि घर जानुहुन्छ, म चाहिँ अनि म ब्याङ्कमा पसेर, आइया त्यहाँ चेक छ, त्यो चेक साटेर म ब्याङ्कमा पसेर अनि पैसा लिएर अनि राजन दाई भेट्न जान्छु। अनि दाइ र म चाहिँ अनि खाजासाजा खाइन्छ, चटपट सटपट खाइन्छ है। सो त्यही नै हो, हामी यस्तै हो गाइस, हामी यस्तै छ भने ब्रो। हाइवेमा हेर्न सक्नुहुन्छ गाइस, यस्तो गाडीहरू। जगदम्बा, जगदम्बा सिमेन्ट, जगदम्बा सिमेन्ट। ए ल हेर्न सक्नुहुन्छ है, मिठो सरल बाटो चाहिँ सरल छ, मिठो हेर्न सक्नुहुन्छ। सो अब चाहिँ यहाँ पानीपुरी खान पर्ने हुन्छ हामीले।
हमाल चोक हो यो।
हमाल चोक। लक्ष्मी आदर्श भन्छ नि यो। ए, अब मिठो पानीपुरी बनाउँदा यहाँ पानीपुरी खान पर्ने हुन्छ। सो यहाँ चाहिँ पानीपुरी आइसक्यो, पानीपुरी खाइन्छ। पानीपुरी खाएर अनि
खानु एउटा। किन आफूले बनाएको आफूले खानुहुन्न के हो र?
युट्युब च्यानल हो के? मेरो फेस।
होइन।
फेस यता नगर।
देखाउन आँटी खतरा अनि के भयो र?
के नाम छ र?
उसलाई चाहिँ लाज लाग्यो अरे। अनि हाम्रो यहाँ चाहिँ पाल्चोक माथि हमाल चोकमा रहेको पानीपुरी खान आउनुहोस्।
Thank you so much guys, अनि keep supporting, like comment subscribe गरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। अब भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो, तपाईँहरूको अगाडि चाहिँ म अझै पनि राम्रो भिडियो लिएर आउन चाहन्छु।
Thank you so much